प्राविधिक कारण हामी जोडिरहेको छौँ कुराकानी। यहाँसँग हामीले कुराकानी गरिरहेको थियौँ। यहाँसँग कुरा कहाँ अड्केको थियौँ भन्दाखेरि हामीले ताप्ली गाउँपालिकाको 2079 सालकोमा यहाँले भोट कुरा 1700ले चाहिँ के अरे जित्नुभयो उहाँ ढुङ्गराज विकले। तपाईँको मत चाहिँ कति पाउनु भएको?
मैले 280 समथिङ म त्यसको भएको गणनाको हिसाबमा
280 पाउनु भएको। त्यो चुनावमा भिड्दै गर्दा तपाईँ कन्फिडेन्ट थियो जित्छु भन्ने?
होइन, कन्फिडेन्ट जितिन्छ कि भन्ने जस्तो पनि थियो होइन। तर मैले गएर करिब करिब पछि अन्तिम भनौँ न बिचतिर चाहिँ मलाई थाहा भइसकेको थियो जितिन्न भन्ने कुरा।
ए
तर के छ भने एउटा यो दमन होइन, अनि यो चाहिँ को हिसाबले पनि अब मान्छेले गरेको दमन अथवा त्यो गरेको व्यवहारले गर्दाखेरि पनि मैले अघि पनि जोडेँ नि त, जस्तै अब हाम्रो उद्धव सिंह थापालाई हामीले भोट जिताउँदै गर्दाखेरिमा उहाँसँग कुराकानी हुँदाखेरि पनि र जनताको माझमा पनि उहाँले के बोल्नु भएको थियो भनेदेखि गाउँपालिकाको कार्यालय चाहिँ म होइन सेन्ट्रलाइज गरेर राख्छु भनेर उहाँले भन्नुभएको थियो कि, त्यो बोल्नु भएको थियो क्या।
ए सुरुमा बोल्नुभयो।
तपाईँ जनताले जहाँ यास गर्नुहुन्छ म त्यहाँ एकदम राइट भनेर भन्नुभएको थियो उहाँले। तर जब भोट जितिसकेपछि उहाँले चाहिँ गाउँपालिका उहाँ लगेर राख्नुभयो।
त लानु बोलेको कुरा पुरा भएन।
उहाँले चाहिँ के पनि भन्नुहुन्छ नि पछि कुरा गर्दाखेरि किन त्यो क्षेत्र राखियो भन्दाखेरि मान्छे सेन्ट्रलाइज हुँदाखेरिमा जस्तै हामीले कटहरे होइन, कटहरेसँग आउँदाखेरि हामीलाई धेरै सेवा सुविधा थियो, अथवा त्यहाँबाट भएन अब तमहट्ट लेक गाउँ होइन, त्यतातिर आयो भने पनि के हुन्थ्यो कि, अथवा त्यो
त्यतिखेर तपाईँहरूको माग चाहिँ कहाँ थियो? यदि तपाईँहरू जित्नु भएको त्यो हुन्थ्यो, तपाईँले सहयोग त्यहाँ राख्थ्यो।
हामी भएदेखि चाहिँ जनताले जहाँ भन्थ्यो त्यहाँ राख्थ्यौँ हामी।
जनताको माग कहाँ थियो?
त्यो चाहिँ अब जनताको माग त सेन्ट्रलाइज हुँदाखेरिमा अब सबैको सहमतिमा कहाँ सेन्ट्रलाइज हुन्छ होइन, कहाँ सेन्टर बस्छ जनतालाई सेवा सुविधाको लागि त्यहाँ राख्ने हो। अब नेताले बोलेपछि त्यो गर्नुपर्छ क्या।
ल ठिक छ। यदि बाई the way 2079 सालमा भक्तबहादुर राईज्यूले चाहिँ त्यो ताप्ली गाउँपालिकाको अध्यक्ष जित्नु भएको भए के हुन्थ्यो? यो पालिका कस्तो सोच्थ्यो सुन्नु नि त, उनीहरू पनि एउटा मार्गदर्शन एउटा सल्लाह हुन्छ।
अब होइन, अब त्यो के छ भनेदेखि अब हाम्रो एजेन्डा चाहिँ के थियो भने, हाम्रो सोच चाहिँ के थियो भनेदेखि अब यहाँ विभिन्न चाहिँ जडीबुटीहरू छ क्या, जडीबुटीहरू छ, त्यसलाई जडीबुटीहरूलाई प्रशोधन गर्ने होइन, अनि त्यसले चाहिँ एक किसिमको उद्योग खोल्ने, उद्योग खोलेपछि अब जनताले अथवा युवाले रोजगारी पाउँथ्यो होइन। जस्तै तितेपाती छ, तपाईँ जस्तो अहिले सुनतारीको काम गर्दैछ उता होइन, अनि अरू अरू हरेक जडीबुटीहरू छ, त्यसलाई चाहिँ प्रशोधनको काममा ल्याएर त्यो उद्योग खोलेर त्यताबाट पनि चाहिँ पालिकालाई समृद्ध अलिकति योभन्दा समृद्ध बनाउन सकिन्थ्यो नि त।
रोजगारी सिर्जना हुन्थ्यो, समृद्धि बढाउनु पर्ने।
अब यहाँ चाहिँ के छ भनेदेखि के भएको छ त अहिले त, अब जति अलिकता कर उठाएको छ अनि सरकारले जति केन्द्रबाट बजेट पठाएको छ त्यही बजेटलाई लोथाचोरी गरेको छ।
अहिले त्यो भएको छैन तपाईँले देख्दाखेरि?
अब मैले के भन्छु भने सिस्टममा कहाँ पनि गल्ती छ भने क्या, जस्तै तपाईँ केन्द्रदेखि हेर्नुहोस् पार्टीहरूको, यो पार्टीहरू त कामै नलाग्ने भयो क्या, यो पार्टीहरू त फ्याँक्न भयो।
हजुर हजुर।
यो के भयो भनेदेखि अब जस्तै अब केपी भयो, शेरबहादुर भयो, यो प्रचण्ड भयो, यिनीहरू काम नलाग्ने मान्छे भइसक्यो क्या, यो जनताले देखिसक्यो नि यति धुर्त। केपीलाई हामीले चाहिँ यो इन्डियाले एकचोटि नाकाबन्दी गर्दाखेरिमा केपीले धेरै चाहिँ जनतालाई चाहिँ कसरी सर्भाइभ गर्नुपर्छ भनेर चाहिँ सिकाएको कुरा पनि हो, त्यसमा जनताले पनि सपोर्ट गरेको कुरा हो। त्यति बेला मैले नै केपीलाई चाहिँ जय जयकार मानेको मान्छे हो क्या होइन।
अहिले मान्नुहुन्न,
अहिले हेर्नु त यही मुखले फेरि त्यही केपीलाई गाली गर्नुपर्ने अवस्था आयो होइन।
गाली गर्नुपर्ने ठिक छ। तपाईँले कुरा जोडिराख्नु भएको थियो 2079 सालको कुरा मैले जोड्दाखेरि तपाईँले अब जस्तो तपाईँको मैले केही सुझाव गरेँ, यहाँ रोजगारी सिर्जना जे छ, जो जे ठाउँमा जे छ त्यो गऱ्यो भने पो रोजगारी सिर्जना हुन्छ मागमा आउँछ।
हो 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 हो
तर यहाँ त अर्को उल्टो दिशामा गइरहेको छ। त्यो समय अर्को कुरामा यहाँ जोडिन थाल्छु।
म अलिकता भने अलिकता पत्रकार के भने भनेदेखि जस्तै त्यो क्या त्यो सिस्टम मैले भन्नु खोजेको कहाँ छ भनेदेखि मिस्टेक भनेदेखि अब बजेटहरू अब कृषिलाई बजेट छुट्याउँछ होइन, अब हरेक जिल्लामा बजेट छुट्याउँछ, प्रदेशमा बजेट छुट्याउँछ केन्द्रबाट।
जो
तर के छ भने त्यहाँ चाहिँ सिस्टम चाहिँ के भइदियो भनेदेखि त्यो केन्द्रबाटै मन्त्री छ, मन्त्रीले बजेट उसको चाहिँ ऊबाट छुट्याएको छ, अनि कुन पार्टीको मन्त्री छ त त्यो पार्टीको मन्त्री, त्यो पार्टीको मन्त्रीको कार्यकर्तालाई त्यो बजेट सबै पालन पोषणमा त्यहाँ जान्छ।
त्यही मापदण्ड त नेता कार्यकर्ताको निर्माण व्यवसायलाई दिनु पऱ्यो, ठेक्कालाई दिनु पऱ्यो,
त्यो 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 तपाईँ हेर्नुहोस् न, त्यो चाहिँ सिस्टम
गल्छ।
पालिकासम्म आएको छ क्या, र वडासम्म पनि आएको छ।
वडासम्म छ नि, वडासम्म टोल सुधारसम्म जान्छ।
त्यो गलत छ।
टोल सुधारमा त जे पार्टीको गाउँपालिका अध्यक्ष टोल सुधार त्यसकै काम पाउँछ।
ओ एमएनओले मङ्गोल नेसनल अर्गनाइजेसनले गलत छ भनेको होइन, नीति गलत छ भनेको कुरा यही हो क्या।
ए ल ठिक छ, ओके, त्यसमा हामी आउनेछौँ।
त्यसलाई
अब तपाईँले अघि भनिहाल्नुभयो ताप्ली गाउँपालिकाको अध्यक्ष हुनुभएको यसो, तर अब अहिले गरेका कार्यक्रमलाई जस्तो तपाईँ यही ताप्ली गाउँपालिकाको नामाकरण गरेको ताप्ली पोखरी चाहिँ हिलाम्ने धुलाम्ने अब हेरि नसक्ने छ। यसो तपाईँलाई चाहिँ लाग्दा एउटा तपाईँ यहाँको भोटर्स पनि हो, मतदाता पनि यहाँको के अरे जन्मदाता, यो ठाउँको मातृभूमि पनि हो, मूलवासी पनि हो। अर्को कुरा ताप्ली पोखरी तपाईँको शिरमा छ, तपाईँ यहाँ पेटमा हुनुहुन्छ होइन, शिरमा छ नि त। यो ताप्ली पोखरी कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ?
ताप्ली पोखरी त हेर्नुहोस् पत्रकारहरू, त्यहाँ त ताप्ली पोखरीलाई त
त्यसको अलिकति हिजो के भन्ने हुन्थ्यो, एउटा चिन्डो के भन्नुहुन्थ्यो, एउटा धनुष भन्ने हुन्थ्यो।
ताप्ली पोखरी के नि, ताप्ली पोखरी त यति स्वर्ग ठाउँ हो क्या, त्यसलाई बनाउने हो भने गर्ने हो भने। तर के छ भने बजेट हालेको छ, अलिअलि हालेको छ बजेट, टापल टुपल गरेको छ, ए अब को को आएको छ, टाकाटुको पारा छ, त्यो बजेट पहिलो रेकर्ड हो होइन।
होइन, किनभने हामीले लाग्यो त्यो ताप्ली पोखरीको फोटोहरू 100 किलोमिटर टाढा आएर हामीले आफ्नै गोजीको पैसा खर्च गरेर पेट्रोल हामीले हिजो श्रमदान पनि गऱ्यौँ, यहाँ सहभागी हुनुभयो। अब जे ठाउँ छ त्यही चाहिँ राम्रो छ, हिलाम्य छ, त्यहाँ गएर झारेर गयो त हामीले त्यो गुनासोलाई हामी आएर गऱ्यौँ भनेपछि यहाँलाई गुनासो जुन गाउँपालिकाले गर्नु पऱ्यो गरेर अलिक हेला पनि पऱ्यो, ठाउँ टाढा पनि पऱ्यो, सेन्ट्रलाइज भएपछि त्यही हुने हो है भन्दा रूपाटारमा लगेर पालिकामा राखिदिएछ अनि यो आउँछ त मान्छे ताप्ली पोखरीको रूपाटारकै मान्छे घुम्न आउँदैन।
हो हो एकदमै हो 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 हो। रूपटारमा तपाईँ समस्या हेर्नुहुन्छ भनेदेखि रूपटारमा समस्या हेर्नुहोस् है, फोन लाग्दैन। हेर्नुहोस् है, फोन लाग्दैन, त्यहाँ फोन बोकेर डाँडा डाँडा दौडिनु पर्ने अवस्था थियो।
हो
अहिले अलिकति सुधार भएको छ होइन। काम लिएर गयो होइन मान्छे, अब यहाँ गाडी रिजर्भ गरेर काम लिएर जान्छ, त्यहाँ जाँदाखेरिमा नेट चल्दैन, सिस्टम चल्दैन, नचलेपछि त्यहाँ 2 दिन 3 दिन बस्नुपर्ने अवस्था हुन्छ।
नेट चल्दैन, हो चल्दैन चल्दैन।
मान्छे एउटा अब 6000 भत्ता लिनु गएको हुन्छ, अब 1000-1200 गाडी भाडा लिएर गएको हुन्छ, त्यहाँ अब 3-4 दिन बस्दाखेरिमा उसको भत्ता त्यहीँ सिद्धिन्छ।
किन ल ठिक छ खर्च हुन्छ। रूपाटार कसरी भयो जस्तो लाग्छ भन्नु त? त्यो छेउलो पनि पऱ्यो, ओख्लेछ उहाँ परछ, मलाई देखेको इनामे सेन्टर हो इन्टरनेट।
रूपटार नेट बस, यो नेट बस गरे हो यो एकदमै।
नसम्म ठाउँ छ, न धेरै जग्गा छ।
रूपटार गर्ने ठाउँ अथवा सेवा सुविधा पनि अब के छ भने उनको ठाउँ चाहिँ अलिकता फाँटिलो चाहिँ छ होइन, तर त्यहाँ कुनै अब जस्तै इन्टरनेटको राम्रो चल्दैन, अब फोनहरू राम्रो चल्दैन, काम गर्न जाने मान्छेलाई सास्ती छ, त्यो कुरो खै हेरेको त त्यो चाहिँ नेट बस
यदि कटरे या इनामे यो यता दगलेतिर पालिका भएको भए त समृद्ध हुन्थ्यो नि, सबैलाई सहज हुन्थ्यो।
सबैलाई सहज।
अहिले हेर्दा उहाँ पालिका जानलाई यो छ, यो कुरा छँदैछ। अब हामी यतातिर जोड्न सक्छौँ। यो ठ्याक्कै कङ्कुवामा चाहिँ यो अहिले जुन तपाईँ जन्मेको ठाउँ, यहाँ 2000 तपाईँ 24 सालमा जन्मिनु भएको मान्छे, यो ठाउँमा चाहिँ पहिलोचोटि सडक बिजुली बत्तीको बारेमा अलिक सुन्नु कहिले आयो?
यो बाटो आएको चाहिँ करिब करिब 8-10 वर्ष भयो होइन, 10 वर्ष त्यस्तैतिर आयो होला।
10 वर्ष भनेपछि 72
अनि बत्ती चाहिँ हिजो अस्ति भर्खर ल्याइयो।
भर्खर ल्याएको
अब बत्ती ल्याउनुमा पनि मैले निकै पहल गरेँ।
2 वर्ष जति भयो,
अब बत्ती ल्याएको होइन, समथिङ वर्ष जति भयो है काका, वर्ष दिन हुन लाग्यो।
3 वर्ष, 3 वर्ष। त्यो तपाईँलाई युवा हुँदै गर्दाखेरि यहाँ बत्ती बिजुली रोड आउँछ जस्तो लाग्यो?
लाग्थेन, यो कल्पना पनि गरेको थिएन हामीले, सोचेको थिएन, यो सम्भवै छैन जस्तो लाग्थ्यो।
टाढो है। अब चाहिँ तपाईँको एक अङ्कको कुरा गरौँ, इन्टरनेट अहिले चलेको छ, हामी विश्वभर लाइभ गरिरहेको छौँ, नेट चलिरहेको छौँ, बिजुली बत्ती छ, सोलर राख्नु छ, दोकान छ, बाटो छ, गाडी पनि किन्नु भएको रहेछ, जनतालाई सेवा पनि दिइरहेको छ, एकदम खुसी लाग्छ कि पैसा भन्दा पनि यहाँले सेवा दिनुभएको छ, किराना दोकान गरिरहेको छ, फल बनाएको छ।
एकदम एकदम।
अब चाहिँ यो कङ्कुवामा के हुनुपर्छ त? अब के हुनुपर्छ कङ्कुवामा, अहिले गाउँमा?
कङ्कुवामा लेक गाउँमा मैले भने नि अघि नै, सबैभन्दा हाम्रो यहाँको जडीबुटीहरू चाहिँ प्रशोधन होइन, यसलाई चाहिँ यतातिर लानुपर्छ हामीले। अनि अब जस्तै हाम्रो ढुङ्गाको खानीहरू छ, त्यो ढुङ्गाको खानीहरूलाई चाहिँ अब यो कुनै अब उसँग समन्वय गरेर होइन, अब त्यो डाँडाहरू त्यसै बसिरहेछ, त्यो डाँडाहरूको ढुङ्गाहरू बेच्यो भने यहाँ चाहिँ आय स्रोत आउँछ, जस्तै तितेपाती प्रशोधन हुन्छ, अरू अरू जडीबुटी धेरै छ हाम्रो यहाँ, त्योहरू गर्ने। जस्तै सुन्तला खेतीहरू छ, सुन्तला तपाईँ कागती, मैले सबै कुरो फलफुल लगाएको छु। मैले प्लस सुन्तला सबैभन्दा पहिलो व्यावसायिक हिसाबमा चाहिँ मैले सुन्तला र कागती लगाएको छु। त्योभन्दा पछि मैले एभोकाडो लगाएको छु, एभोकाडो मैले फल्न थाल्यो, रुद्राक्ष लगाएको छु, मैले बोधिचित्त पनि रोपेको छु होइन।
बुद्ध शीतला
अनि यो अरू सबै मैले के भन्छ यो किवीहरू रोपेको छु, मैले अङ्गुरहरू रोपेको छु, अरू चाहिँ मैले सोचेको छुइनँ।
भनेको यहाँको स्थानीय यहाँ जे हुन्छ यसलाई चाहिँ प्रमोट गर्नु पर्यो।
हो, यसलाई एकदम प्रमोट गर्नुपर्छ।
अब सहरबाट कटारीबाट आउने गाडीहरू यहाँ चामल बोकेर होइन, चिउरा बोकेर नुन बोकेर आउँछन्, तर खाली फर्किनु हुँदैन, भरि भएर जानु पऱ्यो होइन, चाहिएको त्यही हो।
हो राइट, हो।
ल ठिक छ, हामी त्यहाँसँग जोडिन्छौँ। अब हामी एकछिन तपाईँको यो करेसाबारी घुम्छौँ, करेसाबारीमा हेर्न ल, हामी करेसाबारीतिर लाग्छौँ, यहाँहरूलाई यो करेसाबारीतिर लान्छु म। हुन्छ, अब सुरुमा कुराकानी निरन्तर चलिरहेको छ। यो कहिले लाग्यो कि तपाईँले भनिहाल्यो कोरोना कुरा पनि गरिहाल्नुभयो, कोरोनाले गर्दा तपाईँले गाउँ ल्यायो भन्नुभयो, अनि कोरोना बस्दाखेरि तपाईँ व्यवसाय गर्छु भनेर त आउनु भएको होइन, होइन कोरोना छल्न आउनुभयो, यही घर हो तपाईँ जन्मेको घर, यही घर हो, यही घर
होइन होइन, म कोरोना छल्नु आएको, कोरोना छल्नु आएको। म जन्मेको घर यही हो, यही घर भन्दा पनि यतापट्टि थियो।
या तपाईँको बुवा उहीँ हुनुहुन्छ जस्तो छ होइन?
मेरो बुवा गौरी ध्वज राई,
के भन्नुभयो नाम? गौरी धोच राई उहाँले कता अहिले यहाँ जन्मिनु भयो होइन? गौरी यहाँ तपाईँ हुँदो रहेछ, तपाईँको छोरी पार्वती राई होइन, पार्वती राई हुँदो रहेछ, उहाँ प्रकाश छोरा होइन?
पार्वती राई, मेरो छोरा प्रकाश।
अहिले गाउँमा फ्रिज आएको छ, विकास आएको छ। ल ओके, त्यही सुन्नु त अलिकति तपाईँको त्यहीबाट सुन्नु न।
यसो यसो जाउँ, यसो जाउँ।
तपाईँ कोरोना छल्न आउनुभयो, तर अहिले चाहिँ व्यावसायिक एउटा उद्यमी, एउटा के अरे प्रेरणादायी व्यक्तित्व हुनुभएको छ यो ठाउँको लागि।
मैले अब सबै यो अब
सुरुमा आउनु त यहाँ तपाईँ शीतल के अरे छल्न आउनु भएको त्यत्रो 32 वर्ष बसेर, अनि कसरी यो सुन्तलाको खेती गर्ने चाहिँ सोच आयो त?
म चाहिँ कोरोना छल्नु आएको, कोरोना छल्नु आएको, कोरोना छल्नु आउँदाखेरिमा अनि त्यहाँबाट बिरुवा अब धेरै लकडाउनले छेक्यो, लकडाउनले छेकेपछि होइन, अनि बिरुवा रोप्नु थाल्यो।
हजुर हजुर
अब बिरुवा रोप्दै गर्दाखेरि यो स्याउ हो, बिरुवा रोप्नु थाल्यो।
नास्पति फलिराखेको रहेछ होइन? एसिया हो।
बिरुवा
बिरुवा भनेको कति सालमा सुरुमा लाउनु भयो?
मैले योभन्दा 6 वर्ष अगाडि रोपेँ।
6 वर्ष लाउनु भयो। कहाँबाट बिरुवा ल्याउनु भयो? कति लाउनु भयो सुरुमा?
मैले सबै धनकुटाबाट ल्याएको छु, सबै धनकुटा।
धनकुटाबाट। के जातको सुन्तला?
मेरो यो खै अब धनकुटाको लोकल जातै हो सुन्तला चाहिँ।
सुरुमा कति लगानी गर्नुभयो? कति बोट ल्याउनु भयो?
मेरो यहाँ मैले सुरुमा चाहिँ 100 बोट जति ल्याएको थिएँ, 100 बोट जति रोपेँ।
कति जति लगानी गरे?
ल्याउनु चाहिँ मैले होइन 700-800 बिरुवा ल्याएको थिएँ, अरू अरू गाउँलेहरूलाई पनि बाँडिदिएँ होइन।
ए अँ
मैले 100 बोट जति रोपेँ। त्योभन्दा पछि फेरि धनकुटा गएर लिएर आएँ। गर्दाखेरि मैले करिब करिब अहिले 250 जति बोट हालेको छु।
250 सुन्तला छ यहाँ। हामी कति राम्रो सुन्तला हेर्नुहोस्, हेर्नुहोस्।
250 सुन्तला यहाँ अनि तल तल आँप छ, एभोकाडो छ। हाम्रो यो सबै सम्भावना बोकेका ठाउँ रहेछ क्या, पत्रकार सबै सम्भावना बोकेका ठाउँ।
तल ठाउँ नचिनेको हो।
अनि म त यही त भन्छु नि, सुन्तला भन्ने ठाउँमा सुन्तला मान्छे चाहिँ के चाहिँ हुन्छ भने फेरि के चाहिँ बुझ्दैन भने मान्छेले मैले सुन्तला गराएर देखेँ भनेदेखि अब ऊ कटारीतिर सुन्तला रोप्न थाल्छ क्या, त्यो चाहिँ गलत छ।
किनभने त्यहाँको माटोले त्यो पच्दैन,
हो, पहिला हावापानी हेर्नु पर्यो, माटो चिन्नु पर्यो, हाइट नाप्नु पर्यो, समुद्र सतहबाट कति छ, त्यहाँ मेरो के सम्भावना बोकेको छ, के फल्छ, त्यो गऱ्यो भनेदेखि हामी एकदम समृद्ध।
माटो चिन्नु पऱ्यो।
जस्तै मैले पहिला पनि भनेको थिएँ, लेगाउँमा लिची हुन्छ, आँप हुन्छ, कटहरीमा लिची आँप, रूपटारमा होइन, दगलेमा पनि लिची हुन्छ र आँप हुन्छ अलिअलि।
भनेपछि अहिले तपाईँको सुन्तला 250 बोट छ अहिले यहाँ फलेको पनि छ। यो फल्नु थालेको चाहिँ कति भयो?
यो करिब करिब 2 वर्ष जति भयो फल्न थालेको।
2 वर्ष भयो। 250 बोटै 250 फल्दैन, आधी उधी फल्छ होइन। यो सुन्तला अहिले जस्तै आफै गाडी पनि किन्नुपर्छ यहाँ जनतालाई सेवा दिने, कहिले गाडी चाहिँ किन्नुभयो?
सम्झ्यो होइन मेरो सोरुमको अहिले चाहिँ मैले गाडी किनेको चाहिँ म काठमाडौँ आउँदै गाडी लिएर आएको थिएँ, एउटा गाडी दुर्घटना भयो। म त्यसमा चाहिँ करिब करिब एउटा गाडी पहिला किनेको थिएँ, त्यो चप्लेटी भिरमा चाहिँ दुर्घटना भयो, त्यसमा करिब करिब 43 लाख रुपियाँ सिद्धियो होइन।
दुईवटा गाडी कि एउटा गाडी किन्नुभएको? ए त्यो दुर्घटनामा अर्को किन्नुभयो, त्यो चाहिँ क्षति भयो।
18.5 लाख ड्राइभरलाई उपचार गरेँ होइन, अनि बचाएँ ड्राइभरलाई पनि
अनि 18 लाख है। ल ठिक छ, ठिक छ। त्यो कुरा जान्नुभन्दा अगाडि तपाईँको काठमाडौँमा पनि घर छ?
छ।
घर छ कुन ठाउँमा छ?
मेरो ठ्याक्कै शिवचोकभन्दा अलि माथितिर छ, ग्रिन हिल्स त्यहाँ हाउसिङ छ, हाउस।
त्यो भनेको कहाँ कुन ठाउँ हो?
अब शिवचोक भनेको ठ्याक्कै जोरपाटी मुनि।
यो जोरपाटी पनि। अनि काठमाडौँको जस्तो मल छोडेर यो जन्मथलमा आउनुपर्छ, मलाई पनि यही लाग्छ, मलाई पनि यही मनपर्छ। किनभने काठमाडौँको मल त्यो होइन महँगो भन्दा मलाई यही खर्कै खान मन लाग्छ। तपाईँलाई पनि त्यही?
कति कति यो बारेमा तपाईँ जस्तै उता पारी देखाउनुहोस् होइन, यस्तो मनमोहक ठाउँ छ होइन, यस्तो ठाउँ, यस्तो हावापानी तपाईँ होइन, यहाँ पानी किन्नु पर्दैन, हावा यति स्वच्छ आउँछ, यति वातावरण, मच्छर लाग्दैन, तपाईँ घुम्नु, खोलामा घुम्नु, माछा मार्नु, यति रमाइलो छ, कुनै केही छैन क्या यहाँ।
मनमोहक ठाउँ त कुहिरो लाग्ने खेत होइन, कुलो खेवा होइन, मच्छर लाग्दैन होइन, कोलाहल छैन, धुवा छैन, धुलो छैन।
तपाईँ काठमाडौँ जाँदाखेरिमा मलाई लाग्छ नि, म काठमाडौँ जान्छु कहिले कहिले, काठमाडौँ गएर सुत्दाखेरिमा ठ्याक्कै बेलुका मैले चाहिँ त्यो भुइँचालो सम्झ्यो भने रातभरि निद्रा लाग्दैन।
यी सम्झिनुहुन्छ।
ल हेर्नु है,
तर अहिलेका तपाईँ त एउटा त्यत्रो काठमाडौँमा धेरै सङ्घर्ष गरेर काम गर्नुभएको मान्छे, सङ्घर्ष गर्नुभएको, 32 वर्ष बस्नुभएको मान्छे, धेरै होटल पनि चलाउनु भएको, बङ्गुर पाल्नु भएको, बङ्गुर त यता ट्रान्सफर गर्नुभएको छ, दोरी लुगा जुन विभिन्न काम गरेर छोराछोरीलाई उच्च शिक्षा गर्नुभएको। अहिलेका युवाहरू चाहिँ किन फर्किने जस्तो लाग्छ गाउँ आएर?
होइन यस्तो हो, त्यो एउटा रमाइलोमा, क्षणिक रमाइलोमा होइन युवाहरू चाहिँ त्यो उ गरेको।
न घर छ
काठमाडौँमा के हुन्छ भनेदेखि काठमाडौँमा के रहेछ, सहरमा गएपछि के हुँदो रहेछ भने त्यो सहरमा अरूले खाएको देखाएको, अरूले लाएको देखाएको, त्यो ज्यान त्यान गरेर त्यहीँको ज्यान त्यान चाहिँ घुमिरहने होइन।
काठमाडौँ होइन, सहरकै कुरा गरौँ, सहरकै कुरा
अब मैले जिन्दगी कसरी चाहिँ यसलाई अलिक कोल्टे फेर्नुपर्छ भन्ने कुरो चाहिँ अलिकति युवाहरूले नबुझ्या क्या।
नबुझेको। जस्तो तपाईँको यहाँ जग्गै कुरा गर्दाखेरि मान्छेहरू अहिले होइन यस्तो कृषियोग्य जमिन छोडेर बिघा बिघा होइन रोपनी रोपनी छोडेर के अरे सहरमा गएर 5 धुर 10 धुरमा बस्छ, कोचेर बस्छ, मलाई अस्पष्ट लाग्छ। तपाईँको यो जग्गा चाहिँ यहाँ कति छ?
जग्गा मेरो यहाँ करिब करिब 15 रोपनी छ, यहाँ माथि छ, माथि 5 रोपनी जति माथि छ, अरू माथि 5 रोपनी छ, पारी खेत छ, 2 किता खेत छ, 2 किता खेत गरिकन 8-10 रोपनी पारी खेत छ होइन।
कति रोपनी भन्नुभयो जम्मा? खर्च
करिब करिब 30-35 रोपनी जति अझै छ मेरो।
35 रोपनी छ। पहिले छोड्नु भएको होइन, माया मारेको, तर अहिले फर्किनु छ।
तर 35-40 रोपनी त 35।
अहिले अब यो सुन्तला जो उत्पादन गर्नु भएको छ यो चाहिँ कहाँ निर्यात हुन्छ, कहाँ गर्नु?
यो चाहिँ कटारी लान लान्छु,
कटारी लानुहुन्छ आफ्नै गाडी, आफै गाडी पनि चलाउनुहुन्छ के अरे है?
आफ्नै गाडी छ, म गाडी पनि चलाउँछु, म जे पनि गर्छु। मान्छे के हुनुपर्छ नि, एक्टिभ रहनुपर्छ क्या जहिले पनि। म एउटा मैले सुनेको थिएँ के अरे चेयरफुल केयरफुल जो हुन्छ नि त्यो सक्सेसफुल हुन्छ अरे क्या।
सक्सेस हुन्छ हो।
त्यो कुरो चाहिँ मलाई लागिरहन्छ र म हरेक कुरोमा सकुन्जेल आफूले गर्नुपर्छ। मान्छे म सकिनँ, म गएँ, म खत्तम भएँ भने त्यो आफै खत्तम हुन्छ क्या, निष्क्रिय हुन्छ।
खतम हुन्छ। अघि अब यहाँको छोरी त अब होइन नेपालकै टप विश्वमै अहिले चर्चामा हुनुहुन्छ पार्वती राईज्यू होइन, अनि यहाँको छोरा प्रकाश राई। तपाईँले यसरी यहाँ गाउँमा खेती गर्छु भनेर भन्दै गर्दा चाहिँ बुवा अब होइन बुढेसकालमा हामीले त दुःख गरेर हामीले त कमाउने भएको इनफ छ, तर अब किन जान भन्दा उहाँको प्रतिक्रिया चाहिँ के थियो?
छोरीको प्रतिक्रिया चाहिँ के छ भनेदेखि उसलाई कहिले कहिले यो चाहिँ मैले रोपेको बिरुवाहरू देखाउँछु, यताउता घुमाउँछु, फोटो खिचेर देखाउँछु, ऊ एकदम ह्याप्पी हुन्छ, गुड गर्नुभएछ भन्छ होइन। तर कहिले कहिले चाहिँ उसलाई कस्तो मोड आउँछ, ए ड्याडी तपाईँ के दुःख गरेको थिएँ, अब तपाईँ अमेरिका आउने हो, अमेरिका बस्नुपर्छ होइन, अब यहीँ बस्नुपर्छ, यहीँ राम्रो छ होइन, त्यो ठाउँ छोड्नु, त्यो दुःख नगर्नु क्या, दुःख नगर्नु भन्छन् छोरीले। होइन, म यहीँ ह्याप्पी छु, म यहीँ ह्याप्पी छु, म यति खुसी छु बेबी भन्छ छोरीलाई होइन, बेबी भन्छ।
तपाईँलाई चाहिँ के लाग्छ?